नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक लकडाउन भएको आज 10 दिन भएको छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै नेपालले पनि सावधानी अपनाएर लकडाउन गर्ने निर्णय लियो। यो संक्रमण रोक्न अपनाइने सबैभन्दा उचित तरिका हो। यसअघि लकडाउनबाट नै चीनले भाइरस विरुद्ध सफलता हासिल गर्यो। नागरिकको स्वास्थ्यका लागि नै सरकारले लकडाउन गरेको हो। यसमा आम नागरिकको पनि भूमिका छ। तर यहाँ नागरिक यो सरकारले लादेको जस्तै गरेर यसलाई उल्लंघन गर्दा पुरुषार्थ मिल्ने जस्तै गरी सडकमा निस्किएका छन्। आज मात्रै 1000 बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर यो कति दिनसम्म सम्भव होला? हरेक दिन उल्लंघन गर्नेलाई पक्राउ गर्दै छोड्दा न त लकडाउन प्रभावकारी हुन्छ, न त संक्रमण फैलन नै कम हुन्छ। यो बेलामा नागरिकले घरमा बस्नुको अन्य विकल्प छैन। त्यसैले सबै मिलेर लकडाउनको पूर्ण पालना गरौँ। संक्रमितको संख्या 6 पुगिसकेको छ। यसलाई बढ्न नदिन सबैले सरकारी नियमको पालना गरौँ। उता सीमामा अलपत्र परेका नेपालीले पनि 14 दिन क्वारेन्टिनमा बसेपछि नेपाल आउन पाउने भएका छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो। QR 652 बाट आएकी 65 वर्षीय वृद्धमा पनि भेटियो। एकै विमानबाट आएका संक्रमितको संख्या 3।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ।
सीमामा अलपत्र परेका नेपालीलाई 14 दिन क्वारेन्टिन बसेपछि मात्र आउन दिने सरकारको निर्णय। उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिइने।
सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुन र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु भनेर अनुरोध गर्ने।
सर्वोच्च अदालतले माग्यो सीमामा रोकिएका नेपालीलाई देशभित्र ल्याउने सरकारको तयारीबारे जवाफ। अन्तरिम आदेश दिन अस्वीकार। नेपाली महिला भलिबल टोली भलिबलको विश्व वरीयतामा यथावत 57 अङ्कसहित 86औं स्थानमा रहन सफल। र कोरोनाबाट विश्वभर झण्डै 50,000को मृत्यु। संक्रमितको संख्या 9.5 लाख नाग्यो। भारतमा मृतक संख्या 68 पुग्यो। हामी निरन्तर न्युजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। नेपालमा फेरि एकजनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। चैत 4 गते फ्लाइट नम्बर QR 652 मा दोहा हुँदै काठमाडौँ आएकी 65 वर्षीय वृद्धमा संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएकी छैटौं संक्रमित महिला बागलुङ नगरपालिका 3 गैडा कोटकी रहेको खुल्न आएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै जो दोहाबाट काठमाडौँ आएको थियो।
बेल्जियमबाट कतार एयरवेजको QR 652 नम्बरको विमानबाट 4 चैतमा ती महिला काठमाडौँ ओर्लिएकी थिइन्। यसअघि पाँचौं संक्रमित युवती पनि बागलुङ नगरपालिका 3कै बासिन्दा हुन्। यी दुवैजना एकैसाथ बेल्जियमबाट आएका हुन्। उनीहरू काठमाडौँ ओर्लिएपछि यति एयरलाइन्सको विमान चढेर पोखरा विमानस्थल ओर्लिएका थिए। पाँचौं संक्रमित युवतीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि एकैसाथ आएकी 65 वर्षीय महिलाको स्वाब परीक्षणका लागि नमुना सङ्कलन गरिएको थियो। भाइरस पोजिटिभ देखिएपछि उनलाई उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेको छ। संक्रमण पुष्टि भएकी बागलुङ नगरपालिका 3 की 19 वर्षीय युवतीको भने अहिले धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। दुवै संक्रमितका परिवार र नजिकका सम्पर्कमा रहेका सबैलाई क्वारेन्टिनमा राखिएको छ। QR 652 मा आएका मध्ये अझै 18 जना सरकारी संयन्त्रको सम्पर्क बाहिर नै छन्। प्रहरीले।
प्राथमिकताका साथ उनीहरूलाई खोजी गरिरहेको जानकारी दिएको छ। 48 जिल्लाका मानिसहरू विमानबाट काठमाडौँ ओर्लिएका थिए। राहदानीमा भएको जानकारी अनुसार प्रहरीले खोजी गरेको थियो। सर्वोच्च अदालतले भारतीय सीमामा रोकिएका नेपाली नागरिकलाई देशभित्र ल्याउने बारेमा सरकारको तयारीबारे तत्काल जवाफ दिन आदेश जारी गरेको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले देशभित्र छिर्न पाउने नागरिकको अधिकार भएको भन्दै लिखित जवाफसहित अदालत उपस्थित हुन सरकारलाई आदेश दिएको हो। यसअघि पनि सर्वोच्च अदालतमा यस्तै विषयमा रिट निवेदन विचाराधीन रहेको भन्दै हिजो दर्ता भएको रिटमा सर्वोच्चले 24 गतेको सुनवाई तोकेको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ, रामदत्त ओझा, मणिराम उपाध्याय, देवी कुमारी जोशी, दीपकराज जोशी र कीर्तिनाथ शर्माले सीमामा रहेका नेपालीलाई प्रवेश दिनुपर्ने माग गर्दै रिट दायर गरेका थिए। रिटमा सुनवाई गर्दै सर्वोच्चले लिखित जवाबसहित संघीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारलाई पनि बोलाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, गृहमन्त्री, गृह मन्त्रालय सिंहदरबार, नेपाल सरकार रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय, सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कैलाली, उपप्रधानमन्त्रीको संयोजकत्वमा गठित कोरोना भाइरस रोग नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिको कार्यालयलाई रिटमा विपक्षी बनाइएको थियो। महाकाली क्षेत्रमा रोकिएका नेपाली नागरिकलाई नेपाल प्रवेश गर्न रोक लगाउनुको कारण लिखित रूपमा लिएर आउन सरकारलाई सर्वोच्चले भनेको छ। सर्वोच्चले दुवै पक्षको छलफल नभएकाले हाललाई कारण देखाउ आदेश मात्र जारी गरेको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले पनि सीमामा आइपुगेका नेपालीलाई देशभित्र प्रवेश गराउन सरकारलाई आग्रह गरेको छ। सीमामा अलपत्र परेका नेपालीको अवस्थाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै आयोगले नागरिकको सुरक्षा गर्दै देश प्रवेश गराउन आग्रह गरेको हो। यस्तै आधारभूत मानव अधिकारको सम्मान र संरक्षण गर्नु सरकारको प्रमुख दायित्व भएको समेत आयोगले जनाएको छ। विज्ञप्तिमा विदेशमा रोजगारी, गाँस र बाँसको समस्या भई घर फर्केका नेपालीहरूको आवश्यक स्वास्थ्य परीक्षण गरी निश्चित मापदण्ड अनुरूप स्वदेशभित्रै बस्न पाउने वातावरण सृजना गर्न भनिएको छ। सङ्कट र सन्तासको परिस्थितिमा नागरिकका सबै अधिकारहरू सामान्य अवस्थामा अझै निर्वाध रूपमा प्रचलन हुन कठिन हुने भए तापनि संविधान र कानूनले व्यवस्था गरेका आधारभूत अधिकारको प्रचलनमा सरकार गम्भीर हुनुपर्ने आयोगले औलाएको छ। हालको विषम परिस्थितिमा नेपालको संविधानको धारा 52 तथा नेपाल पक्ष राष्ट्र भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966 को धारा 12, 2 र 4 को सम्मान गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 29 र नेपालको संविधानको धारा 48 बमोजिम नागरिकहरूले पनि आफ्नो कर्तव्य पूरा गरी सरकारबाट तोकिएको मापदण्डहरूको पालना गर्न आयोगले अनुरोध गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। भारतीय सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई भारततर्फ नै 14 दिन क्वारेन्टिनमा बसेपछि मात्र नेपाल आउन दिइने भएको छ। आज बसेको कोरोना भाइरस विरुद्धको उच्चस्तरीय समितिको बैठकले अलपत्र परेका नेपालीले क्वारेन्टिनमा बसेर संक्रमण नभएको देखिएपछि मात्रै नेपाल आउन दिने निर्णय गरेको हो। बैठकले सीमा नाकालाई भने तत्काल आवत जावतका लागि खुला नगर्ने निर्णय गरेको छ। धारचुला, रूपडिया लगायतका क्षेत्रमा ठूलो संख्यामा नेपालीहरू अलपत्र परेका छन् भने भारतीय नागरिकहरू पनि घर फर्किन भन्दै वीरगञ्ज पुगेका छन्। तर नेपाल र भारतबीच सीमा नाकामा आवत जावत नखोल्ने र क्वारेन्टिन बनाएर राख्ने सहमति भएको थियो।
अहिले 14 दिन कमसेकम क्वारेन्टाइनमै राख्ने व्यवस्थामा एक आपसमा सहयोग गर्ने र सबै सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुन र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु भनेर अनुरोध गर्ने।
यस्तै बैठकले खाद्य र अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिने निर्णय समेत गरेको छ। उद्योगभित्रै कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरेर चलाउने दिने मन्त्री खतिवड़ाले जानकारी दिनुभएको छ। यस्तै अरू उद्योगहरूले आवासीय मजदुरहरू राखेर चलाउन चाहे स्थानीय प्रशासनले अनुमति दिन सक्नेछ। काठमाडौँ प्रेसको नाममा रहेको अनलाइन न्युज पोर्टलले आफ्नो समाचार अनाधिकृत रूपमा हटाइएको आरोप लगाएको छ। काठमाडौँ प्रेसले मंगलबार साँझ महँगो स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारका छोराको संलग्नता शीर्षकमा समाचार प्रकाशन गरेको थियो। काठमाडौँ प्रेसले विज्ञप्ति निकाल्दै आफ्नै वेब डेभलपरले वेबसाइट ह्याक गरी उक्त समाचार डिलिट गरिदिएको जनाएको छ। यसको सम्पादकदेखि पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले विरोध जनाउँदै आएका छन्। एक रिपोर्ट।
काठमाडौँ प्रेसले मंगलबार साँझ समाचार प्रकाशन भएपछि बुधबार काठमाडौँ प्रेसको साइट डेभलपमेन्ट र डिजाइनको काम गर्दै आएको सिरान टेक्नोलोजिज प्रालीको प्यारेन्ट कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र सुभाष शर्मा तथा प्रज्वल महर्जनले फोन गरेर माथिबाट ठूलो दबाब आएको भन्दै त्यो समाचार हटाइदिन आग्रह गरेका थिए। काठमाडौँ प्रेसले समाचार हटाउन आवश्यक नरहेको बताएपछि समाचार साइटबाट गायब भएको काठमाडौँ प्रेसले जनाएको छ। केही समय समाचार पोस्ट गर्न नमिल्ने गरी एडमिन होल्ड गरेको समेत काठमाडौँ प्रेसले आरोप लगाएको छ। अनाधिकृत रूपमा हटाइएको उक्त समाचारमा चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको र त्यसमा उप प्रधानमन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमालको संलग्नता रहेको उल्लेख गरिएको थियो। आफूले पोस्ट गरेको समाचार हटाएको पाइएपछि काठमाडौँ प्रेसको आधिकारिक ट्विटर ह्यान्डल मार्फत आफ्नो समाचार हटाइएको र त्यसबारे अनुसन्धान भइरहेको जानकारी गराइएको थियो। काठमाडौँ प्रेसको उक्त ट्विटरलाई खण्डन गर्दै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले समाचारमा लगाइएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। साथै आफ्नो कामसँग कुनै साइनो नभएका आफ्ना परिवारजनलाई टर्चर र अपमानित किन गरेको भन्दै प्रश्न गरेका छन्। यता पत्रकार महासंघ, विभिन्न सञ्चार माध्यमका सम्पादकहरू लगायतले समाचार हटाउने प्रवृत्तिको विरोध जनाएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट जोगिन सरकारले मुलुकभर लकडाउन गरेको छ। देशभित्र लकडाउन प्रभावकारी बन्दै गए पनि भारतसँगको खुल्ला सीमा प्रयोग गरी लुकीछिपी नेपाल प्रवेश गर्ने क्रम भने रोकिएको छैन। यसले संक्रमणको जोखिम बढेको छ। कञ्चनपुरभित्र नै मुख्य नाकामा कडाई गरिए पनि 100 किलोमिटर भन्दा बढी क्षेत्रफलमा खुल्ला सिमाना भएका कारण भारतबाट चोर बाटो हुँदै नेपाल प्रवेश गर्ने क्रम बढेको छ। भारतको सुनौली नाकामा अलपत्र परेकी 10 दिनकी सुत्केरी लक्ष्मी परियारको उद्धार भएको छ। बुटवलको तिलोतमा नगरपालिका 10 कान्छी बजार घर भएकी लक्ष्मी परियार भारतको दिल्ली स्थित गाजियाबादबाट घर फर्कने क्रममा नेपाल भारत सीमा बन्द भएपछि नवजात शिशुसँगै 3 दिनदेखि सुनौली नाकामा अलपत्र परेकी थिइन्। सीमामा अलपत्र परेको थाहा पाएपछि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरी भारतीय सुरक्षा अधिकारीसँगको समन्वयमा नेपाल ल्याउने वातावरण मिलाइएको तिलोतमा नगरपालिकाका मेयर वासुदेव घिम्रेले जानकारी दिनुभयो। लक्ष्मी नवजात छोरी, श्रीमान मनोज अरू दुई छोरीसँगै भारतको गाजियाबादबाट पैदल र बस यात्रा गर्दै सुनौलीसम्म आइपुगेकी थिइन्।
अब स्पोर्ट्स न्युज। नेपाली महिला भलिबल टोली भलिबलको विश्व वरीयतामा यथावत रहन सफल भएको छ। बिहिबार अन्तर्राष्ट्रिय भलिबल महासंघले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 86औं स्थानमा यथावत रहन सफल भएको हो। नयाँ विश्व वरीयतामा नेपालको 57 अङ्क रहेको छ। महासंघले अन्तर्राष्ट्रिय सहभागिता र सफलताका आधारमा विश्व वरीयता निर्धारण गर्दै आएको छ। नेपाली महिला भलिबल टोलीले घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागपछि कुनै पनि प्रतियोगिता खेलेका छैनन्। यता एसियाली राष्ट्रको वरीयतामा भने नेपाली महिला टोली 17औं स्थानमा छ। महिलाको विश्व वरीयताको शीर्ष स्थानमा चीन छ। त्यस्तै दोस्रो अमेरिका, ब्राजिल तेस्रो, इटली चौथो र टर्की पाँचौं स्थानमा छन्। यता पुरुषतर्फ भने नेपाल शीर्ष 100 भित्र पनि अटाउन सकेको छैन। पुरुषतर्फ वरीयतामा नेपाल 136औं स्थानमा छ। पुरुषको वरीयतामा ब्राजिल शीर्ष स्थानमा छ।
यस वर्षको विम्बल्डन टेनिस प्रतियोगिता स्थगित भएको छ। यो लिग दोस्रो विश्वयुद्धपछि पहिलोपल्ट स्थगित भएको हो। दोस्रो विश्वयुद्धपछि अहिलेसम्म कुनै पनि वर्ष विम्बल्डन स्थगित भएको थिएन। इङ्ल्यान्डमा आयोजना हुँदै आएको यो प्रतियोगिता घाँसे कोर्टमा हुने वर्षको एकमात्र ग्रान्ड स्ल्याम टेनिस थियो। यसअघि क्ले कोर्टमा हुने ग्रान्ड स्ल्याम टेनिस प्रतियोगिता फ्रेन्च ओपन पनि स्थगित भइसकेको छ। फ्रेन्च ओपन फ्रान्सको पेरिसमा हुँदै आएको थियो। विम्बल्डनको आयोजक अल इङ्ल्यान्ड क्लबले कोरोना भाइरस महामारीले उत्पन्न गरेको विषम परिस्थितिका कारण प्रतियोगिता स्थगित गर्नु परेको स्पष्ट पारेको छ। यता युएफा च्याम्पियन्स लिग फुटबलका सम्पूर्ण खेलहरू अनिश्चितकालका लागि स्थगित भएका छन्। युरोपियन फुटबल महासंघ युएफाका 55 सदस्य राष्ट्रबीच हिजो भएको भिडियो कन्फरेन्सपछि युरोपियन फुटबलमा सम्पूर्ण प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। युरोकप फुटबल अर्को वर्ष हुने भएपछि सन् 2021 का लागि तय भएको महिलाहरूको युरोकप 2022 का लागि सारिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका खेलहरू यसअघि नै अप्रेल 30 तारिकसम्मका लागि रोकिएको छ। अब इन्टरनेसनल न्युज।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ। विश्वभर 9,35,000 भन्दा बढी प्रभावित मध्ये झण्डै 50,000को मृत्यु भएको छ भने करिब 2 लाख मानिस निको भएका छन्। पछिल्लो समय अमेरिका, युरोप, मध्यपूर्व र एसियाली राष्ट्रहरूमा तीव्र रूपमा फैलिएको कोरोनाका कारण ती राष्ट्रहरूमा मृत्यु हुनेको संख्या बढिरहेको छ। यता इटालीमा 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 1,10,000 भन्दा बढिरहेको बताइएको छ। यस्तै बेलायतमा कोरोना भाइरसका कारण 24 घण्टामा 563 जनाको मृत्यु भएको छ। बेलायतको स्वास्थ्य सेवाका अनुसार उपचारका क्रममा अस्पतालमा मृत्यु भएकाहरूको संख्या 2352 पुगेको छ। त्यस्तै स्पेनमा 9300 भन्दा बढीको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकामा 4700 भन्दा बढीको मृत्यु भएको छ भने संक्रमितहरूको संख्या उच्च रूपमा वृद्धि भइरहेको बताएको छ। अमेरिकामा 2,14,000 जना संक्रमित भएको बताइएको छ।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
नेपालमा थप एकजनालाई कोरोना संक्रमण, संक्रमितको संख्या 6 पुग्यो। कोरोना भाइरसको संक्रमण फैलन नदिन गरिएको लकडाउन जारी, उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै आज मात्रै 1000 बढी नियन्त्रणमा। टेकुमा उपचाररत कोरोना संक्रमित 2 जनाको दोस्रो रिपोर्ट पनि पोजिटिभ, रिपोर्ट नेगेटिभ नआएसम्म अस्पतालमै उपचाररत रहने। सर्वोच्च अदालतले माग्यो सीमामा रोकिएका नेपालीलाई देशभित्र नल्याउने सरकारको तयारीबारे जवाफ, अन्तरिम आदेश दिन अस्वीकार। आजदेखि कोरोना परीक्षण प्रयोगशाला सातै प्रदेशमा सञ्चालन, जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गर्न पठाउनु पर्ने बाध्यताको अन्त्य। सीमामा आइपुगेका नेपालीलाई देशभित्र प्रवेश गराउन मानव अधिकार आयोगको सरकारलाई आग्रह, संविधान र कानुनको प्रचलित अधिकार अनुसरण गर्न सुझाव। कञ्चनपुरमा सयौं किलोमिटर हिँडेर चोर बाटो हुँदै नेपाल प्रवेश, दोहोरो जोखिम बढ्दो। नेपाल आयल निगमद्वारा कोरोना नियन्त्रणका लागि सरकारलाई 50 करोड रुपैयाँ प्रदान, राष्ट्र बैंकका कर्मचारीले पनि 1 करोड 5 लाख रुपैयाँ सहयोग गर्ने। महानगरीय प्रहरीद्वारा आश्रित बालबालिका र वृद्ध वृद्धाहरूका लागि आवश्यक खाद्यान्न वितरण, विभिन्न बैंक तथा वित्तीय संस्थासँगको समेत सहकार्य।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो। QR652बाट आएकी 65 वर्षीय वृद्धामा पनि भेटियो। एकै विमानबाट आएका संक्रमितको संख्या 3।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ।
सीमामा अलपत्र परेका नेपालीलाई 14 दिन क्वारेन्टिन बसेपछि मात्र नेपाल आउन दिने सरकारको निर्णय। उद्योग प्रतिष्ठानहरू सशर्त खोल्न दिइने।
सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुन र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु भनेर अनुरोध गर्ने।
सर्वोच्च अदालतले माग्यो सीमामा रोकिएका नेपालीलाई देशभित्र ल्याउने सरकारको तयारीबारे जवाब, अन्तरिम आदेश दिन अस्वीकार। नेपाली महिला भलिबल टोली भलिबलको विश्व वरीयतामा यथावत 57 अङ्कसहित 86औं स्थानमा रहन सफल। र कोरोनाबाट विश्वभर झण्डै 50,000को मृत्यु, संक्रमितको संख्या 9.5 लाख नाघ्यो। भारतमा मृतकको संख्या 68 पुग्यो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको सरकारले बजार मूल्यभन्दा अत्यधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको कुरा तपाईलाई कस्तो लाग्यो भन्ने प्रश्नको जवाब केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।